जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आजको यो सुन्दर दिन दिनुभएको छ। सबैजना आराम हुनुहुन्छ? फेरि पनि परमेश्वरलाई धेरै धन्यवाद छ। अनि साथै हाम्रो आजको सञ्चालिका, सङ्गति सञ्चालिका दिदीलाई र साथै हाम्रो कोयर टिमलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी फेरि पनि आज पनि परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज हामी विशेष गरेर हामी मण्डलीको दायित्व अथवा मण्डलीको जिम्मेवारीको विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। हामी मण्डलीको जिम्मेवारी चाहिँ के हो अथवा मण्डलीको दायित्व चाहिँ के हुन्छ भन्ने विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्न गइरहेका छौँ। हुन्छ, आज हामी कोरिन्थीको पुस्तकबाट हेर्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि 17 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पहिलो कोरिन्थी नयाँ करारमा छ, हामी रोमी पछाडि कोरिन्थी, पहिलो कोरिन्थीको हामी 1 अध्यायको 1 देखि 17 पदसम्म आजको वचन खण्डलाई हेर्नेछौँ। हुन्छ, म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रो भाइ सोस्थेनेसबाट कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई, जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा शान्त हुनलाई बोलाएकाहरू सबैलाई, जस जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र हाम्रा येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँदछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानहरू अभाव हुँदैन। हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोष रहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्मै सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायो। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अर्थात् अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? म तिमीहरूलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पास र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनी तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले ती अरू कसैलाई बप्तिस्मा दिएँ कि दिएन त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी आज चाहिँ विशेष गरेर हामी मण्डलीको जिम्मेवारी अर्थात् मण्डलीको दायित्व चाहिँ के हुनेछ भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ। अनि हामी कोरिन्थीको पुस्तक हामी यहाँनिर देख्दछौँ। अनि लेखक चाहिँ पावल, प्रेरित पावलले लेख्नु भएको हो भनेदेखि यहाँनिर कोरिन्थीका विश्वासीहरूलाई पावलले लेखेका हुन् है। यहाँनिर चाहिँ पावलको समयमा दक्षिण ग्रिसमा भएका सहरहरूमध्ये कोरिन्थी अथवा कोरिन्था चाहिँ एक सबैभन्दा अनि नामी अथवा महत्त्वपूर्ण सहर मानिन्थ्यो। अनि यहाँनिर चाहिँ अखैयाको अनि प्रदेशको राजधानी, कोरिन्थ चाहिँ अखैया प्रदेशको राजधानी हो भनेदेखि कोरिन्थ चाहिँ एउटा सांस्कृतिक रूपमा अथवा सांस्कृतिक हिसाबले अनि व्यावहारिक हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ थियो अथवा सांस्कृतिक केन्द्र थियो, जस कारणले गर्दा पनि परमेश्वरको वचन अथवा सुसमाचार चाहिँ सुनाउनु आवश्यक थियो है। त्यहाँनिर चाहिँ मान्छेहरूको भिडभाड चाहिँ धेरै हुन्थ्यो अनि मान्छेहरू अनि एक व्यावहारिक क्षेत्र पनि हो अनि सांस्कृतिक केन्द्र पनि भएको हुनाले त्यहाँनिर चाहिँ यहुदी अनि सांस्कृतिक केन्द्र भएको हुनाले चाहिँ यहाँनिर चाहिँ सुसमाचारको अत्यन्त महत्त्वपूर्ण थियो, सुसमाचार सुनाउनु आवश्यक थियो है। अहिलेको परिवेशमा हेर्ने हो भने नेपाल पनि एउटा सुसमाचारको केन्द्र अथवा सुसमाचार सुनाउनु पर्ने ठाउँ छ, किनभने यहाँ नेपालमा विभिन्न किसिमका धार्मिक अथवा सांस्कृतिक केन्द्र हो। त्यस कारणले गर्दा परमेश्वरको सत्य वचन अथवा सुसमाचार सुनाउनु पर्ने ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ रहेको हामी मानिन्छौँ। अनि यसरी चाहिँ पाउल चाहिँ आफ्नो सुसमाचार यात्राको दोस्रो यात्रामा चाहिँ कोरिन्थमा आइपुगे। यसरी कोरिन्थमा आइपुगे पछाडि उहाँले सुसमाचार सुनाउनु भयो अथवा प्रचार गर्नुभयो। अनि यसरी चाहिँ आफ्नो प्रचार गर्ने क्रममा उहाँ चाहिँ आफ्नो दोस्रो प्रचारको दोस्रो यात्राको अन्तमा चाहिँ कोरिन्थमा बस्नुभयो है, कोरिन्थमा चाहिँ बस्नुभयो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको अनुग्रहमा अथवा परमेश्वरको उपस्थितिमा पावलले त्यहाँनिर सुसमाचार सुनाउनु भयो। यसरी चाहिँ पावलले सुसमाचार सुनाउनु भयो, मानिसहरूलाई विश्वासमा ल्याउनु भयो, विश्वासमा जन्माउनु भयो, हुर्काउनु भयो। यसरी चाहिँ त्यहाँनिर मण्डली स्थापना गर्नुभएको हामी देख्दछौँ। आज विशेष गरेर मण्डलीको जिम्मेवारी चाहिँ के हो अथवा मण्डलीको चाहिँ दायित्व चाहिँ के हो भन्ने कुराहरू आज हामी हेर्न गइरहेको छौँ। अनि पहिलो कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ मण्डलीको जिम्मेवारीमा चाहिँ अथवा मण्डलीको दायित्वमा चाहिँ पहिलो कुरो चाहिँ हामी मण्डलीको असल सङ्गति निर्माण गर्नु हो है। मण्डलीको असल सङ्गति निर्माण गर्नु हो भनेदेखि अनि 1 देखि 9 पदमा हामी यो कुराहरू पाउँदछौँ भने अनि दोस्रो कुरा चाहिँ के भन्छ, मण्डलीको काम र कर्तव्य चाहिँ, काम र कर्तव्य अथवा मण्डलीको काम र कर्तव्य, मण्डलीको दायित्वभित्र चाहिँ असल सङ्गति निर्माण गर्नु र दोस्रो कुरा चाहिँ काम र कर्तव्य, मण्डलीको काम र कर्तव्य। हामी 10 देखि 17 पदसम्म यी कुराहरू पाउन सक्छौँ। अनि पहिलो कुरा चाहिँ हामी हेर्न गइरहेको छौँ मण्डलीको असल सङ्गति निर्माण गर्नु अथवा मण्डलीको असल सङ्गति है। असल सङ्गति दिनका लागि अथवा असल सङ्गति दिनका लागि चाहिँ मण्डलीमा अगुवाहरू हुन्छन् अथवा मण्डलीमा चाहिँ विश्वासीहरू हुँदछन् है। एउटा गीत असल हुनको लागि चाहिँ धेरै कुराहरूको महत्त्व हुन्छ। एउटा गीत हामी सुन्दछौँ, सुनेपछि कति राम्रो गीत अथवा असल गीत हामीलाई मनपर्छ, तर त्यो गीत असल हुनका लागि, राम्रो हुनका लागि चाहिँ धेरै कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सङ्गीत साधनको उचित प्रयोग गर्नुपर्छ, उचित प्रयोग भएको हुन्छ अनि कर्णप्रिय स्वर्ग ध्वनि अथवा गायक हुँदछ अनि हृदय स्पर्शी शब्द हुनुपर्छ र त्यहाँनिर चाहिँ मिठासपूर्ण सङ्गीत हुनु जरुरी छ। यी विभिन्न किसिमका विभिन्न कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले एउटा असल गीत बन्छ अथवा एउटा असल चाहिँ गीत बन्न पुग्दछ। यसरी नै मण्डलीमा पनि सङ्गति हुनका लागि अथवा मण्डलीमा चाहिँ हुने सङ्गति पनि असल हुनका लागि विभिन्न कुराहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ है, महत्त्वपूर्ण भूमिकाहरू हुनुपर्दछ। अनि पावलले असल सङ्गतिको बारेमा महत्त्वपूर्ण कुराहरू बताएका छन्। हामी यहाँनिर देख्दछौँ पावलले सङ्गति चाहिँ असल सङ्गति, सङ्गति मात्र होइन कि असल सङ्गति, मण्डलीको चाहिँ असल सङ्गति हुनका लागि विभिन्न महत्त्वपूर्ण कुराहरू चाहिँ अनि बताएका छन् है। अखाया प्रान्तको राजधानी अथवा कोरिन्थमा चाहिँ पावलले दोस्रो प्रचारको यात्राको क्रममा चाहिँ मण्डली स्थापना गर्नुभयो है। पावलले यसरी सुसमाचार प्रचार गर्दै गर्दा प्रचार गर्ने क्रममा उहाँको दोस्रो यात्रामा चाहिँ सुसमाचार प्रचारको दोस्रो यात्रामा चाहिँ कोरिन्थीमा आइपुग्नु भयो। अनि त्यसपछि उहाँले सुसमाचार प्रचार गर्नुभयो। विभिन्न ठाउँहरूमा विभिन्न माध्यमबाट चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँले विभिन्न मानिसहरूको बिचमा विभिन्न ठाउँहरूमा चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्नुभयो। अनि त्यस पछाडि त्यहाँ कोरिन्थीका मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई स्वीकार गर्नुभयो अथवा ख्रीष्टको सन्देशलाई चाहिँ उहाँले विश्वास गर्नुभयो, ख्रीष्टमा विश्वास गर्नुभयो र पावलले चाहिँ त्यहाँनिर मण्डली कोरिन्थमा चाहिँ मण्डली स्थापना गर्नुभयो है। यसरी अनि उहाँको काम सकिएपछि विभिन्न ठाउँहरू हुँदै उनी एफिससमा गए। पावल चाहिँ कोरिन्थीमा मण्डली सुसमाचार प्रचार गर्नुभयो, त्यहाँनिर मण्डली स्थापना गर्नुभयो। अनि फेरि त्यहाँनिर मण्डली स्थापना भइसके पछाडि फेरि सुसमाचारको क्रमलाई निरन्तरता दिनका लागि फेरि पावल चाहिँ आफ्नो यात्रालाई चाहिँ निरन्तरता दिनुभएको छ। अनि त्यस पछाडि एफिससमा जानुभएको हामी यहाँनिर देख्दछौँ। एफिससमा हुँदा उनले कोरिन्थीका मण्डलीहरूमा चाहिँ बेमेल अथवा विभिन्न किसिमका समस्याहरू उब्जिएको थाहा पाए है। हामी यहाँनिर देख्दछौँ विभिन्न कोरिन्थीका मण्डलीमा चाहिँ विभिन्न समस्याहरू, विभिन्न बेमेलहरू चाहिँ भएको उब्जिएको चाहिँ थाहा पाएर अनि फेरि ती समस्याहरूलाई नै सम्बोधन गर्नका लागि पावलले यो पत्र लेख्नु भएको छ है। विशेष गरेर पावलले यो पत्र लेख्नुको पछाडिको रहस्य चाहिँ यो छ। कोरिन्थीको मण्डलीमा चाहिँ विभिन्न किसिमका बेमेल अथवा समस्याहरू उब्जिएको कारणले मण्डली चाहिँ एउटा असल सङ्गति, मण्डलीमा चाहिँ एउटा असल सङ्गति हुनुपर्छ, एकताको सङ्गति हुनुपर्छ, मेलमिलाप हुनुपर्छ भन्ने सन्देश दिनका लागि अथवा बेमेलताहरूलाई, समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि, मेलमिलापमा राख्नका लागि चाहिँ पावलले यो पत्र कोरिन्थीका मण्डलीहरूलाई लेखेको हामी यहाँनिर पाउँदछौँ है। यसरी कोरिन्थीको मण्डलीमा व्यभिचार, झैझगडा अथवा मतभेद, मुद्दा मामिला जस्ता विभिन्न समस्याहरू थिए, तर त्यहाँ मण्डलीको अनि असल सङ्गति निर्माण गर्न चाहिँ बोलाएका, शान्त हुन बोलाएका ठुलो जनसमुदाय पनि थियो है। हामी यहाँनिर देख्दछौँ। अनि कोरिन्थीको मण्डलीमा यो प्रकारको समस्या त थियो, तर समस्याको बावजुद अथवा समस्याको बिचमा मण्डली परिवार चाहिँ यो प्रकारको मण्डली परिवारहरू पनि थियो भन्ने कुराहरू हामी यहाँनिर देख्छौँ। असल मण्डली, असल सङ्गति हुनका लागि, निर्माण गर्नका लागि असल व्यक्तित्वहरू अथवा परमेश्वरको जनहरू हुनु आवश्यक छ। यसरी परमेश्वरको अनि मण्डली अथवा असल सङ्गति, असल मण्डलीको असल सङ्गति निर्माण गर्नका लागि निम्न व्यक्तिहरूको आवश्यक पर्दछ। त्यो व्यक्तिहरू अनि यसरी कोरिन्थीको मण्डलीमा यो समस्या हुँदाहुँदै पनि, समस्याको बिचमा पनि यी परमेश्वरले चुन्नुभएका अथवा परमेश्वरले छान्नुभएका, बोलाएका ठुलो जनसमुदाय पनि त्यहाँनिर थियो। हामी देख्न सक्छौँ परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रा भाइ सोस्थेनेसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र यिनीहरूको साथसाथै हरेक स्थानमा शान्त हुन बोलाएका सबैलाई जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूको र हाम्रा प्रभु हुनुहुन्छ। यहाँनिर चाहिँ असल मण्डली अथवा मण्डलीको असल सङ्गति निर्माण हुनका लागि विभिन्न व्यक्तिहरू आवश्यक पर्दछ। अथवा एउटा परिवारमा चाहिँ एउटा परिवार, सुन्दर परिवार हुनका लागि हामीलाई सबै उमेर समूहका व्यक्तिहरूको आवश्यक पर्दछ है। त्यसै गरी एउटा मण्डलीको चाहिँ अनि असल सङ्गति निर्माण हुनका लागि के के चाहिन्छ अथवा मण्डली असल सङ्गति निर्माण हुनका लागि, असल सङ्गति हुनका लागि शान्त हुन बोलाएकाहरू है। परमेश्वरले यहाँनिर हामी दुई पदमा देख्दछौँ, शान्त हुनका लागि अथवा शान्त हुनका लागि बोलाएका ठुलो जनसमुदाय पनि त्यहाँनिर थियो। अथवा परमेश्वरको जन हुनका लागि अथवा परमेश्वरमा विश्वास गर्नेहरू ठुलो मात्रामा त्यहाँनिर थियो अथवा विश्वासीहरू, असल सङ्गति हुनका लागि विश्वासीहरू चाहिन्छ है। ठुलो जनसमुदाय, ठुलो सङ्ख्यामा चाहिँ त्यहाँनिर विश्वासीहरू थियो, परमेश्वरले बोलाउनु भएको थियो भनेदेखि उनीहरू जो चाहिँ अनुग्रह र शान्तिको कारण परमेश्वरको पुकारा गर्दछन्, उनीहरू चाहिँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको निम्ति यहाँनिर अनुग्रह र शान्तिको कारण चाहिँ परमेश्वरको पुकारा गर्नेहरू आवश्यक पर्छ। एउटा असल सङ्गति हुनु, मण्डलीको असल सङ्गति हुनका लागि परमेश्वरले बोलाएका शान्तहरू हुन आवश्यक छ अथवा विश्वासीहरू हुन आवश्यक छ। विश्वासीहरू मात्र भएर हुँदैन, विश्वासीहरूमा चाहिँ अनुग्रह र शान्तिको कारण परमेश्वरको पुकारा गर्ने हुनुपर्छ है। परमेश्वरमा चाहिँ प्रार्थना गर्ने विश्वासीहरू हुनुपर्दछ एउटा असल सङ्गति हुनका लागि। अनि अर्को कुरा के छ भने एक अर्काको निम्ति चाहिँ निरन्तर प्रार्थना गर्ने हुनुपर्छ। हामी यहाँनिर कोरिन्थीको मण्डलीमा त्यो प्रकारको अनि व्यक्तिहरू हुनुहुन्थ्यो है कोरिन्थीको मण्डलीमा। अनि उहाँहरू चाहिँ शान्त हुन बोलाएका ठुलो जनसमुदाय पनि थियो। उनीहरू एक अर्काप्रति अनि निरन्तर प्रार्थना गर्ने, धन्यवाद चढाउने व्यक्तिहरू पनि थियो। त्यस कारणले अब असल सङ्गति हुनका लागि, असल सङ्गति निर्माण गर्नका लागि हामी पनि एक अर्काको निम्ति चाहिँ निरन्तर प्रार्थना गर्ने र धन्यवाद चढाउने व्यक्तिहरू, धन्यवाद ज्ञापन, धन्यवाद चढाइने व्यक्तिहरू हुनुपर्छ। अथवा हामी चाहिँ ख्रीष्टमा बोलाएका, परमेश्वरमा बोलाएका, शान्त हुन बोलाएकाहरू हामी हुनुपर्छ। अनि अर्को कुरो चाहिँ एक अर्काको निम्ति चाहिँ अनुग्रह र शान्तिको आशा र अपेक्षा गरिन्छ, गर्नु पर्दछ। एक अर्काप्रति हामी निरन्तर प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ। अनि अर्को कुरो चाहिँ एक अर्काप्रति चाहिँ अनुग्रह र शान्तिको आशा राख्नुपर्छ अथवा एक अर्काप्रति शान्तिको अपेक्षा गर्नुपर्छ। यसरी चाहिँ हामी असल सङ्गति हुनका लागि, असल सङ्गति निर्माण गर्नका लागि परमेश्वरले चुनेका, परमेश्वरमा विश्वास गर्ने उहाँको शान्तहरू हुनु आवश्यक छ। एक अर्काप्रतिको अनि भावहरूलाई हामी बुझ्ने हुनुपर्छ। अर्को कुरो चाहिँ यहाँनिर हामी देख्दछौँ एक अर्काप्रति निरन्तर प्रार्थना गर्ने र धन्यवाद चढाउने व्यक्तिहरू हुनुपर्छ। यो प्रकारको व्यक्तिहरू कोरिन्थीको मण्डलीमा थियो। जसरी पावलले मण्डली स्थापना गर्नुभयो अनि शान्त हुनलाई बोलाएका व्यक्तिहरू अथवा ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू पनि हुनुहुन्थ्यो। यसरी एकअर्काप्रति अनि प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। कोरिन्थीको मण्डली अथवा कोरिन्थीको मण्डली बोली व्यवहार र ज्ञानमा प्रशस्त र धनी थिए। है, हामी यहाँनिर देख्दछौँ कोरिन्थीको मण्डलीमा चाहिँ ज्ञानमा प्रशस्त धनी थिए। है, उनीहरू चाहिँ अनि सिक्ने कुराहरूमा ज्ञानमा चाहिँ उनीहरू बोली व्यवहारमा चाहिँ उनीहरू एकदम धनी थिए अथवा प्रशस्त थिए। अनि वचन र गवाहीले विश्वासीको जीवनमा चाहिँ गहिरो प्रभाव पारेको थियो। उनीहरूको वचनले अनि विश्वासीहरूको गवाहीले चाहिँ मानिसहरूमा चाहिँ गहिरो प्रभाव पारेको थियो। विश्वासी भनेको यस्तो हुनुपर्छ अथवा कोरिन्थीको विश्वासीहरू यो प्रकारको देखे अरू बाहिरी मानिसहरूले उनीहरूको गवाही, उनीहरूको जीवनशैली, व्यवहार देखेर अनि अरू मानिसहरूले चाहिँ प्रभाव पारेको थियो। है, ख्रीष्टमा विश्वास गर्नेहरू यस्तो हुनुपर्छ अथवा ख्रीष्टमा नयाँ जीवन पाएकाहरू चाहिँ उनीहरूको जीवन चाहिँ परिवर्तन भएको हामी देख्दछौँ। अनि त्यसै गरी यो हामी पनि अब ख्रीष्टमा असल सङ्गति हुनका लागि, मण्डलीको असल सङ्गति निर्माण गर्नका लागि यो हाम्रो जीवन पनि अरूलाई प्रभाव पार्ने चाहिँ हुनुपर्छ। अरूलाई प्रभाव पार्ने अथवा परमेश्वरको साक्षीको जीवन चाहिँ हुनुपर्छ। है, यसरी त्यहाँ चाहिँ प्रशस्त मात्रामा पवित्र आत्माको वरदानहरू दिएका थिए। है, परमेश्वरले त्यहाँनिर कोरिन्थीको मण्डलीमा प्रशस्त मात्रामा वरदानहरू, आत्मिक वरदानहरू दिनुभएको थियो। है, हामी यहाँनिर देख्दछौँ। अनि ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्टको प्रकट हुने कुराको प्रतीक्षा गर्दछौ, तिमीहरू आत्मिक वरदानको अभाव हुँदैन। त्यहाँनिर आत्मिकी पवित्र आत्माको वरदानहरू दिएका थिए। अनि यो मण्डलीलाई शुद्ध र बलियो बनाउने जिम्मेवारी प्रभु येशू ख्रीष्ट आफैले चाहिँ लिनुभएको थियो। हामी यहाँनिर देख्छौँ एउटा असल निर्माण मण्डलीको दायित्व अथवा मण्डलीको जिम्मेवारी के हो भन्दाखेरि मण्डलीको दायित्वमा चाहिँ असल सङ्गति निर्माण गर्नु हो। असल सङ्गति निर्माण गर्नका लागि हामी एक अर्कामा चाहिँ निरन्तर प्रार्थना र धन्यवाद चढाउने व्यक्तिहरू हुनुपर्छ। त्यहाँनिर परमेश्वरका जनहरू अथवा परमेश्वरले बोलाएका ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू हुनुपर्छ। अनि एक अर्काप्रतिको सद्भाव मेलमिलाप चाहिँ हुनुपर्छ। अनि अर्को कुरो के छ भन्दा यहाँनिर परमेश्वरमा आत्मिकी वरदानहरू, वरदान पाएका व्यक्तिहरू हुनुपर्छ। आत्मिक वरदानहरू परमेश्वरले दिनुहुन्छ। यसरी चाहिँ परमेश्वरले नै हाम्रो सङ्गति मण्डलीलाई चाहिँ शुद्ध र बलियो बनाउने जिम्मेवारी चाहिँ प्रभु येशू ख्रीष्ट आफैले चाहिँ लिनुहुँदछ। यसरी चाहिँ हामी मण्डली अथवा हाम्रो सङ्गति चाहिँ हामीले असल बनाउन सक्छौँ। है, यसरी हामी एउटाले अर्कोलाई हामी ठुलो सानो नयाँ पुरानो भनेर चाहिँ हामीले विभेद गर्नु हुँदैन, अथवा हामीले आफ्नो बाहिरी रूपमा, बाहिरी स्वभावमा, बाहिरी ज्ञानमा चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। यदि हामी घमण्ड गरेको कारण खण्डमा चाहिँ हाम्रो असल सङ्गति हामीले निर्माण गर्न सक्दैन। यसरी चाहिँ हाम्रो मण्डलीको जिम्मेवारी भित्र चाहिँ अब पहिलो जिम्मेवारी असल मण्डली निर्माण गर्नु हो भने अर्को दोस्रो कुरा के छ भन्दाखेरि मण्डलीको जिम्मेवारीमा दोस्रो कुरा के छ भने मण्डलीको काम र कर्तव्य। अब हामीले मण्डली स्थापना गर्यौँ अथवा मण्डलीको स्थापना गर्यौँ, असल सङ्गति हामी गरिरहेका छौँ, मण्डलीमा असल सङ्गति भइरहेको छ भनेदेखि अब यतिले मात्रै हाम्रो विश्वासी जीवन अथवा मण्डलीको दायित्व पुरा हुँदैन अथवा मण्डलीको जिम्मेवारी पुरा हुँदैन। अनि अर्को कुरा के छ, मण्डलीको काम र कर्तव्य। अथवा हामीले मण्डलीले चाहिँ गर्ने काम के हो अथवा मण्डलीको काम पनि छ, मण्डलीको कर्तव्य पनि छ। त्यस कारणले गर्दा दोस्रो कुरा चाहिँ हामी के देख्दछौँ भने मण्डलीको काम र कर्तव्य। हामी 10 देखि 17 पदमा हामी यो कुराहरू पाउँदछौँ। असल मण्डलीको प्रमुख कर्तव्य सुसमाचार सुनाउनु हो। है, असल मण्डलीको प्रमुख कर्तव्य, प्रमुख काम भनेको चाहिँ सुसमाचार सुनाउनु हो। है, एउटा असल मण्डलीको प्रमुख काम ठुलो ठुलो अनि कार्यक्रमहरूको आयोजना गर्नु, ठुलो ठुलो कार्यक्रमहरूको आयोजना गर्नु र चमत्कारहरू देखाउनु र सामाजिक काम गर्नुभन्दा बढी हामी के पाउँदछौँ भने सुसमाचार प्रचार गर्नु हो। हुन त यो ठुलो ठुलो कार्यक्रमहरू गर्नु पनि राम्रो हो, अनि चमत्कार अथवा अनि चङ्गाई कार्यक्रमहरू गर्नु पनि राम्रो हो है। तर योभन्दा पनि महत्त्वपूर्ण काम अथवा योभन्दा पनि बढी चाहिँ सुसमाचार प्रचार गर्नु हो। तर यो धेरै मण्डली र धेरै विश्वासीहरूले यो कुरालाई चाहिँ बुझ्न सकिरहेका छैनन्। अनि ख्रीष्टको मुख्य काम भवन निर्माण गर्न हो, गर्नु, विभिन्न कार्यक्रमहरू गर्नु चमत्कार गर्नुभन्दा बढी सुसमाचार प्रचार गर्नु। ख्रीष्टको काम अथवा ख्रीष्ट येशूले पनि अनि मानिसहरूलाई भवनहरू निर्माण गर्नु भन्दा पनि र भवनहरू निर्माण गर्न अथवा मानिसहरूलाई चमत्कार देखाउन, चङ्गाइ दिनु भन्दा पनि बढी ख्रीष्ट येशूले के गर्नुभयो? सुसमाचार प्रचार गर्नुभयो, मानिसहरूलाई प्रचार गर्नुभयो। धेरै मानिसहरूलाई सुसमाचार प्रचार गर्नु थियो। अनि मण्डलीको प्रमुख दायित्व ख्रीष्टको साक्षी बन्नु अर्थात् सुसमाचार प्रचार गर्नु हो भनेदेखि हामीले जति चाँडो बुझ्छौँ त्यति नै चाँडो मण्डली वृद्धि हुन्छ है। मण्डलीको काम अथवा मण्डलीको कर्तव्य चाहिँ ठुलो ठुलो कार्यक्रमहरू गर्नु मात्र होइन, सामाजिक कार्य गर्नु मात्रै मण्डलीको काम होइन। अर्को ती विभिन्न किसिमका सामाजिक कार्यहरू गर्नु अनि अरू चमत्कार अथवा विभिन्न किसिमका कार्यक्रमहरू गर्नु मात्रै मण्डलीको काम होइन, मण्डलीको कर्तव्य होइन। अनि विशेष गरी ती कार्यक्रमहरू गर्नु पनि एउटा आत्मिक दृष्टिले, आत्मिक रूपमा त्यसले चाहिँ वृद्धि गराउँछ नै, तर त्योभन्दा पनि बढी अथवा महत्त्वपूर्ण काम चाहिँ सुसमाचार प्रचार गर्नु हो। पावलले पनि त्यहाँनिर हामी देख्दछौँ, कोरिन्थीको मण्डलीले आफ्नो धेरै समय सुसमाचार प्रचारमा भन्दा पनि मण्डलीभित्रको गुटबन्दीलाई चाहिँ बढी खर्च, गुटबन्दीमा चाहिँ खर्च गरेको हामी देख्दछौँ अथवा हामी चाहिँ त्यहाँनिर देख्दछौँ। कोरिन्थीको मण्डलीमा त्यहाँनिर सुसमाचार प्रचार गर्नु अथवा मण्डली परमेश्वरको काम गर्नु भन्दा पनि कोरिन्थीका मण्डलीका विश्वासीहरू के थियो भने उनीहरू मण्डलीभित्रको गुटबन्दीमा चाहिँ खर्च गरिरहेको थिए। सुसमाचार प्रचार गर्नुको ठाउँमा सुसमाचार प्रचार गर्ने समय भन्दा पनि उनीहरू मण्डलीभित्रको गुटबन्दीमा चाहिँ अनि समय चाहिँ खर्च गरिरहेको हामी देख्दछौँ। यहाँनिर हामी देख्दछौँ मण्डलीमा चाहिँ विभेद आएको अथवा मण्डलीको चाहिँ मतभेद भएको हामी देख्दछौँ। किनभने उनीहरू मण्डलीको काम चाहिँ गर्नुपर्ने, मण्डलीको काम सुसमाचार प्रचार गर्नु हो, गर्नुपर्ने मण्डलीको कर्तव्य सुसमाचार प्रचार गर्नु हो, सुसमाचार सुनाउनु हो। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि कोरिन्थीको मण्डलीले चाहिँ आफ्नो धेरै समय सुसमाचार प्रचारमा भन्दा पनि मण्डलीभित्रको गुटबन्दीमा चाहिँ खर्च गरे। अनि त्यस कारणले गर्दा उनीहरू ख्रीष्टको सुसमाचार बढाउन भन्दा आफूले चाहेका र रुचाएका अगुवाहरूको नाम लिएर उनीहरू चाहिँ भित्रभित्र चाहिँ आफूले चाहेको, आफूले अनि रुचाएको व्यक्तिहरू अथवा अगुवाहरूको नाम चाहिँ बढाउन र ठुलो बनाउनतिर लागे। हामी यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दा कोरिन्थीको मण्डलीमा चाहिँ विभेद आयो। उनीहरूले मण्डलीको असल काम अथवा मण्डलीको जिम्मेवारी, मण्डलीको कर्तव्य चाहिँ उनीहरूले पालन गरेन है। मण्डलीको असल जिम्मेवारी अथवा मण्डलीको काम चाहिँ सुसमाचार सुनाउनु थियो, तर उनीहरूले चाहिँ सुसमाचार प्रचारमा भन्दा पनि उनीहरूले आफ्नो गुटबन्दीमा, मण्डलीभित्रको गुटबन्दीमा चाहिँ अनि बढी समय खर्च गरे। त्यस कारणले गर्दा हामी यहाँनिर देख्दछौँ अनि 12 पदमा हामी देख्दछौँ, मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। यो मण्डलीभित्र, कोरिन्थीको मण्डलीभित्र भएको बेमेलता अथवा समस्याको बारेमा पावललाई यहाँनिर चाहिँ सुनाएको थियो है। त्यहाँनिरको समस्याहरू चाहिँ पावललाई सुनाइयो। पावल यतिखेर एफिससमा थिए, एफिससमा थियो। अनि पावलले कोरिन्थीमा चाहिँ सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्नुभयो। त्यस पछाडि एफिससमा जानुभयो। एफिससमा प्रचार गर्दै गर्दा एफिससमा सुसमाचारको यात्रामा हुँदाखेरि त्यहाँनिर कोरिन्थीका मण्डलीमा यो प्रकारको समस्या, विभेद देखेको कारणले गर्दा, बेमेलता भएको कारणले गर्दाखेरि यहाँनिर पावलले यो पत्र चाहिँ लेख्नु परेको हामी देख्दछौँ। है, मण्डलीको काम यो होइन। मण्डलीको काम चाहिँ अनि जब जहाँ यहाँनिर चाहिँ कोरिन्थीका मण्डलीका विश्वासीहरूले गरिरहेको छ, म पावलको, म केफासको, म अपोलोसको, म चाहिँ ख्रीष्टको भनेर जुन प्रकारको उनीहरूले व्यक्तिलाई उचाल्ने काम गरिरहेको छ, व्यक्तिको नामलाई बढाउनतिर लागेको छ, मण्डलीको काम यो होइन। अथवा हामी पनि म फलानु अगुवाको, म फलानु पास्टरको, म फलानु ठाउँको, म चाहिँ फलानु समुदायको, अथवा हामी चाहिँ विभिन्न अनि नेपालमा भनौँ या विश्वमा धेरै अनि प्रकारको सङ्घ संस्थाहरू छन्। है, त्यस कारणले गर्दाखेरि हामी चाहिँ म चाहिँ फलानुको विश्वासी हुँ, म चाहिँ अनि कसको विश्वासी हुँ भनेर म चाहिँ यसरी चाहिँ मान्छेको नामलाई बढाउन होइन, अनि मान्छेलाई ठुलो बनाउनतिर हामी नलागौँ। हाम्रो मण्डलीको असल काम, मण्डलीको जिम्मेवारी, मण्डलीको कर्तव्य यो होइन। हामीले कुनै पनि व्यक्ति विशेषलाई उचाल्ने, व्यक्ति विशेषको नामलाई बढाउने अनि व्यक्ति विशेषलाई चाहिँ हामी बढाउनतिर हामी नलागौँ। यसको कारण चाहिँ मण्डलीमा गुटबन्दी अथवा बेमेल र फुट आएको प्रश्न देखिन्छ है। कोरिन्थीको मण्डलीमा मानिसहरूलाई उचाल्ने, मानिसहरूलाई चाहिँ मानिसहरूको नाम, अगुवाहरूको नाम बढाउनतिर लागेको, ठुलो बनाउन लागेको देखेर चाहिँ यहाँनिर हामी प्रष्टसँग बुझ्न सकिन्छौँ, प्रष्टसँग हामी देख्न सकिन्छौँ कि यहाँनिर चाहिँ गुटबन्दी, बेमेल र फुट आएको हामी प्रष्टसँग देखिन्छ है। त्यसैले पावलले कोरिन्थीको मण्डलीले चाहिँ एकताको शिक्षा दिनु पर्यो। यहाँनिर एकताको शिक्षाको अभाव छ है। मण्डलीको काम फुट्नु होइन, मण्डलीको काम अथवा अगुवाको काम चाहिँ मण्डलीलाई फुटाउने होइन, मण्डलीलाई चाहिँ एकताको शिक्षा दिनु हो, मण्डलीलाई चाहिँ एकतामा ल्याउनु हो, मेलमिलापमा ल्याउनु हो। ख्रीष्ट येशू पनि फुटाउनको लागि होइन, जुटाउनको लागि आउनुभयो, मेलमिलाप दिनका लागि आउनुभयो। त्यस कारणले गर्दा यहाँनिर कोरिन्थीका मण्डलीका लागि चाहिँ एकताको शिक्षा जरुरत छ। त्यस कारणले गर्दा यहाँनिर पावलले यो पत्रमा चाहिँ एकताको शिक्षा पनि दिनु पर्यो है, दिएको हामी यहाँनिर पनि। यतापि हाम्रो बप्तिस्मा फरक फरक व्यक्तिहरूबाट फरक फरक समयमा हुन सक्छ है। हामी यहाँनिर देख्दछौँ, हामी पनि विभिन्न ठाउँहरूबाट छौँ। त्यस कारणले गर्दा हाम्रो बप्तिस्मा फरक फरक व्यक्तिहरूबाट हुन सक्छ अथवा फरक फरक समयमा हुन सक्छ, तर हाम्रो प्रभु त एउटै हुनुहुन्छ नि, हैन? अनि हामी एउटै बोलावटमा बोलाएका जातिहरू हौँ अथवा एउटै बोलावट पाएका हामी परमेश्वरको जनहरू हौँ। त्यस कारणले म चाहिँ फलानु मण्डलीमा अथवा फलानु मण्डलीमा मलाई फलानुले चाहिँ सुसमाचार सुनाएको हुँ, म त्यस व्यक्तिलाई पछ्याउँछु अथवा त्यस व्यक्ति नै मेरो लागि ठुलो हो, अथवा यो प्रकारले म चाहिँ यो समयमा चाहिँ बप्तिस्मा लिएको हुँ भनेर चाहिँ हामी विभिन्न यो व्यक्तिहरूलाई, अगुवाहरूलाई उचाल्ने, अगुवाहरूको नामलाई बढाउने। हुन त हामीले अगुवाहरूको निम्ति सम्मान हाम्रो आदर छ, तर हामीले चाहिँ उहाँहरूलाई अथवा व्यक्ति विशेषलाई चाहिँ हामीले बढाउने होइन, अथवा व्यक्ति विशेषलाई चाहिँ ठुलो बनाउनेतिर लागेर हामी मण्डलीमा चाहिँ फुट ल्याउनु हुँदैन। त्यस कारणले गर्दा यहाँनिर पावलले पनि कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई, मण्डलीलाई चाहिँ एकताको खाँचो छ, एकताको शिक्षा चाहिँ दिनुभएको हामी यहाँनिर देख्दछौँ। हामी सबैले ख्रीष्ट येशूको साक्षी बन्नको निम्ति चाहिँ बोलाएको छ। हामी मण्डली परिवारलाई हामीले सुसमाचार सुन्नु, सुसमाचार विश्वास गर्नु कुनै पनि व्यक्तिलाई उचाल्नको लागि होइन। हामीलाई परमेश्वरले चाहिँ किन हाम्रो हृदयमा ख्रीष्टलाई विश्वास गर्ने हृदय दिनुभयो भन्दाखेरि हामीलाई ख्रीष्टको साक्षीको जीवन जिउनको लागि हो है, ख्रीष्टको निम्ति बोलावट भएको छ। त्यस कारणले गर्दा हामी हाम्रो जीवनबाट चाहिँ हाम्रो काम अथवा मण्डलीको काम, विश्वासीको काम चाहिँ असल काम गर्नु हो, परमेश्वरको सुसमाचार सुनाउनु हो है। त्यसको लागि हाम्रो बोलावट एउटै छ है। त्यस कारण हामीले विभिन्न माध्यमबाट विभिन्न ठाउँमा हामीले सुसमाचार प्राप्त गऱ्यौँ होला, सुसमाचारलाई हामीले विश्वास गऱ्यौँ, तर परमेश्वरले बोलाएका छौँ हामीलाई, उहाँको बोलावटमा हामी बोलाएका छौँ। त्यस कारणले गर्दा उहाँको साक्षी अथवा येशूको साक्षी बन्नको निम्ति चाहिँ बोलावट भएको छ। त्यसैमा पावल पनि समर्पित थिए है, यो कुरामा पावल पनि समर्पित थिए अनि हामी सबै पनि समर्पित हुनुपर्छ। यो कुराहरूमा पावल पनि समर्पित छ। मलाई सुसमाचार प्रचारको निम्ति चाहिँ बोलाएको हो भनेर पावल पनि आफै समर्पित हुनुहुन्छ। अनि त्यस कारणले आज हामी पनि समर्पित हुनुपर्छ। परमेश्वरले मलाई मानिसहरूको बिचमा फुट ल्याउनको लागि होइन, समस्या चाहिँ उत्पन्न गराउनको लागि होइन, परमेश्वरले चाहिँ मलाई मानिसहरूलाई मेलमिलापमा ल्याउनका लागि, एकतामा राख्नका लागि अथवा परमेश्वरको सुसमाचार सुन्नका लागि, सुनाउनका लागि चाहिँ परमेश्वरले मलाई बोलाउनु भएको हो भनेर हामी पनि समर्पित हुनुपर्छ। यो चाहिँ मण्डलीको काम हो, यो चाहिँ मण्डलीको एउटा कर्तव्य हो। हामी यहाँनिर देख्छौँ पावलले पनि यो कुराहरूमा चाहिँ समर्पित हुनुभयो। अनि हामी मानिसहरू कति किन मण्डलीमा फुट आउँछ, किन समस्या आउँछ, अथवा किन समाजमा चाहिँ फुट आउँछ, किन परिवारमा फुट आउँछ, किन बेमेल हुन्छ भन्दाखेरि मानिसहरू संसारको बुद्धिले चाहिँ मानिसहरूलाई घमण्डी बनाउँछ है। संसारको बुद्धिले, संसारको धन सम्पत्तिले मानिसहरूलाई घमण्डी बनाउँछ। त्यस कारणले नै मानिसहरू बिचमा चाहिँ फुट हुन्छ अथवा समस्या चाहिँ उत्पन्न हुन्छ है। त्यस कारणले गर्दा यहाँनिर वचनले के भन्दछ भने संसारको बुद्धिले मानिसहरूलाई घमण्डी बनाउँछ अनि घमण्डीले मण्डलीमा चाहिँ फुट ल्याउँछ। अनि त्यसैले पावलले जस्तै हामीले आफ्नो ज्ञान र बुद्धिलाई चाहिँ एकातिर पन्छ्याएर चाहिँ ख्रीष्टको काम चाहिँ गर्नुपर्छ है। हाम्रो यो संसारिक अनि घमण्डीले गर्दाखेरि चाहिँ मण्डलीमा फुट आउँछ। त्यस कारणले हाम्रो ज्ञान, हामीसँग भएको ज्ञान, अनि संसारिक ज्ञान अथवा बुद्धि र बुद्धिलाई चाहिँ हामीले एकातिर पन्छाएर चाहिँ ख्रीष्टको काम गर्नुपर्छ। उहाँले चाहिँ हामीलाई ख्रीष्टको काम गर्नका लागि बोलाउनु भएको हो। हामीसँग भएको ज्ञान, हामीसँग भएको बुद्धिलाई हामीले घमण्डी गर्नका लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको होइन। उहाँको सुसमाचार प्रचार गर्नका लागि, सुसमाचार सुनाउनका लागि, उहाँको काम गर्नका लागि चाहिँ हामीलाई बोलाउनु भएको हो। हामीले जुन यो बोलावट चाहिँ हामीले पाएका छौँ। आज हामीले विशेष गरेर मण्डलीको अनि दायित्व अथवा मण्डलीको जिम्मेवारी चाहिँ के रहेछ भन्ने कुराहरू आजको खण्डबाट हामीले वचनद्वारा चाहिँ हामीले बुझ्न पाएका छौँ। आज हामीले विशेष गरेर चाहिँ आजको वचन खण्डबाट हामीले पाएको कुरा के हो भन्दाखेरि मण्डलीको असल सङ्गति निर्माण। हामी मण्डलीले चाहिँ के गर्नु पर्यो? असल सङ्गति निर्माण गर्नु पर्यो। अनि अर्को दोस्रो कुरा के छ भने मण्डलीको काम र कर्तव्य चाहिँ के हो? मण्डलीको काम चाहिँ हामीले यहाँनिर थाहा गर्न पायौँ। मण्डलीको काम चाहिँ एकतामा राख्नु, एकतामा हुनु हो। अर्थात् यहाँनिर चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु चाहिँ मण्डलीको काम हो। है, मण्डलीभित्र भएका विभेदहरूलाई, मण्डलीभित्र भएका बेमेलहरूलाई, समस्याहरूलाई चाहिँ हामीले एकतामा ल्याउनु अथवा त्यहाँनिर भएका एकताको शिक्षा दिएर चाहिँ हामीले मण्डलीलाई एकतामा ल्याउनु चाहिँ मण्डलीको काम हो। यसरी चाहिँ हामी मण्डलीको जिम्मेवारी अथवा हामी विश्वासीको जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्न सकिन्छ। अनि हामीले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ एउटा असल सङ्गति निर्माण गर्नुपर्छ। हाम्रो मण्डलीको जिम्मेवारी सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्नु र मण्डलीलाई चाहिँ असल सङ्गति दिनु, मण्डलीले गर्ने काम असल काम सुसमाचार, फेरि मण्डलीको काम चाहिँ सुसमाचार प्रचार गर्नु हो। र यो चाहिँ आज पावलले हामीलाई जुन शिक्षा दिनुभएको छ, परमेश्वरको शिक्षा दिनुभएको छ, परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा यो कुराहरू हामीले पनि पावलले जस्तै हामीले समर्पित हुनुपर्छ, हामी पनि पावलले जस्तै समर्पित जीवन जिउनुपर्छ भन्ने सन्देश चाहिँ आजको वचनबाट मिल्दछ। हुन्छ, हामी आजको वचन खण्डलाई हामी यही राख्नेछौँ।